केही केही बुँदाहरू बाँकी रहेको हुँदा म त्यसलाई मात्रै संक्षेपमा यहाँहरू समक्ष राख्ने जमर्को गर्न चाहन्छु। सर्वप्रथम विद्यालयको हाम्रो सर म्यामहरूले पनि भनिसक्नु भएको छ, हामी विद्यार्थी भाइ बहिनीहरूलाई यो जिपिए ल्याउनलाई मात्रै अथवा जिपिएका लागि मात्रै पढ्ने होइन कि उहाँहरूका लागि हामीले कसरी व्यवहारिक शिक्षा दिन सक्छौँ भन्ने कुरामा हामी अलि बढी ध्यान केन्द्रित गर्दछौँ र त्यो पनि हाम्रो यो तहगत रूपमा फरक फरक रहेको छ। तहगत रूपमा हाम्रो उद्देश्यहरू फरक रहेको हुँदाखेरि जस्तो हामीले प्री स्कुलमा हाम्रो टोटली हामी उहाँहरूको हेरचाह र उहाँहरूलाई बेसिक फाउन्डेसन डेभलपमेन्टका लागि फोकस गर्छौँ र प्राइमरीमा हाम्रो उद्देश्य अघि इन्चार्ज सरले भने जस्तो प्राइमरी लेभलमा हामी उहाँहरूलाई फाउन्डेसन, त्यो एजुकेसनल फाउन्डेसनमा मात्र फोकस गरिराखेका हुन्छौँ र ग्रेड 5 देखि 7 सम्म अब पढाइका कुरादेखि लिएर अन्य कुराहरू जोडेर उहाँहरूलाई उच्च शिक्षाका लागि तयार गरिन्छ भने 8, 9, 10 को पढाइ अघि इन्चार्ज सरले भने जस्तो टोटली यो जिपिए बेसमा हुने भएको, सर्टिफिकेटको पनि मान्यता रहेको र हामीले हाम्रो वास्तविकतालाई हेरेर अगाडि बढ्नुपर्ने हुँदाखेरि यहाँ चाहिँ हामी बढीभन्दा बढी विद्यार्थी भाइ बहिनीहरूलाई जिपिएमा फोकस गरेर लिएर जान्छौँ। अघि यो राखिसक्नु भएको छ सर म्यामहरूले, हामीले भाषागत दक्षताका लागि भनेर हामी नेपाली भाषालाई अझ राम्रो बनाउन नेपाली साहित्य, इङ्ग्लिसमा इङ्ग्लिस लिटरेचरका छुट्टै कक्षाहरूको व्यवस्थापन गरेका छौँ भने यसै वर्षदेखि हामीले यो साहित्यको विकासका लागि भनेर विद्यालयमा पटक पटक हामी लिटरेचर फेस्टिभल, साहित्यिक गोष्ठीहरूको कार्यक्रमहरू आयोजना गर्छौँ, जस अन्तर्गत हामीले सुरुवात गरिसकेका छौँ कविता लेखन तयारीको रूपमा भनेर योभन्दा अगाडि नै एउटा क्लास गरिसकेका छौँ। यसलाई हामी वर्षभरि निरन्तरता पनि दिनेछौँ। त्यसै गरेर धेरै यहाँ सर म्यामहरू, कतिजना अभिभावकजीहरू प्रत्यक्ष रूपमा शिक्षामा जोडिनु भएको पनि छ। अहिलेको पढाइ हामी स्टिम एजुकेसन भन्ने गर्छौँ, स्टिम एप्रोच, जसमा साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, आर्ट र म्याथमेटिक्सलाई हामी जोड्ने गर्छौँ। जसमा साइन्स, अघि साइन्स डिपार्टले भनिसक्नु भएको छ, टेक्नोलोजी कम्प्युटर सिस्टमबाट हामी लिएर जान्छौँ। इन्जिनियरिङको कुरामा चाहिँ हामी इन्जिनियरिङ भन्नाले यहाँ इन्जिनियरिङ पढाउने भन्दा पनि विद्यार्थीको कन्स्ट्रक्सन कन्सेप्ट र एनालाइटिकल कन्सेप्टलाई डेभलपमेन्ट गर्नका लागि हामीले इन्जिनियरिङ कन्सेप्ट लिएर जान्छौँ। त्यो सँगै हामी एक आर्ट र म्याथलाई पनि जोडेर स्टिम एजुकेसनलाई अगाडि बढाउँछौँ। शैक्षिक मूल्याङ्कनको विद्यालयको हाम्रो छुट्टै शैक्षिक मूल्याङ्कन पद्धति पनि रहेको छ, जस अन्तर्गत नानी बाबुहरूलाई हामीले रेगुलर रूपमा रेगुलर असाइनमेन्ट इभ्यालुएसन सिस्टम लिएर जान्छौँ। त्यसै गरेर हरेक च्याप्टर युनिटहरूको त्यो पढाइसके पछाडि त्यसमा हामीले युनिट टेस्टका इक्जामहरू हुने गर्छ र मन्थली टेस्ट, यो हरेक महिना एउटा मन्थली टेस्ट हुन्छ। यसको हामी हजुरहरूलाई रिपोर्ट पनि विद्यार्थीहरूको पठाउने गर्छौँ। त्यसै गरेर टर्मिनल इक्जाम जुन हामी असार, असोज, पौष र चैत चारवटा टर्मिनल इक्जाम लिने गर्छौँ भने एसाइनमेन्ट र प्रोजेक्ट वर्कहरू जुन अघि सम्बन्धित डिपार्टमेन्टले पनि राखिसक्नु भएको छ हजुरहरूसँग। अब अतिरिक्त क्रियाकलाप यहाँ अघिदेखि आयो, अतिरिक्त क्रियाकलाप गराउँछौँ गराउँछौँ भनेर, तर अतिरिक्त क्रियाकलाप गराउँछौँ कसरी भन्दा हामी हरेक इसिए र सिसिएलाई तिनवटा लेभलमा क्याटेगोराइज गर्छौँ। पहिलो हामी जेनेरल राउन्ड भन्छौँ, त्यसमा हरेक विद्यार्थीले सहभागिता जनाएकै हुनुपर्छ, चाहे त्यो विद्यार्थीको इन्ट्रेस्ट होस् या नहोस्, उसले फर्स्ट टर्मको कम्पिटिसनमा 100% पार्टिसिपेसन गराउँछौँ। त्यस पछाडि हामी लेभल वाइज कम्पिटिसन गरेर मात्रै हामी विनरहरू फाइनल गरेर उहाँहरूलाई चाहिँ अवार्ड दिने गर्छौँ। त्यसै गरेर हामीले विभिन्न हाम्रो आफ्नै सिग्नेचर प्रोग्रामहरू जस्तो Kaustubh star dance, Kaustubh star singing भनेर गराउने गरेका छौँ। यो वर्षभरि हुने गर्छ। अब 2082 सालको कन्क्लुजन, यसको फाइनल राउन्ड चाहिँ अब यो जेठ महिनामा आयोजना गर्न लागेका छौँ हामीले। यो एक वर्षभरि चल्ने प्रोग्राम हो यो कौस्तुभ स्टार भन्ने। त्यसै गरेर क्विज मेनिया भनेर क्विज मेला भन्ने गर्छौँ यसलाई हामी।
यो चाहिँ हामी क्विज छुट्टै पढाइ हुन्छ हाम्रोमा र त्यसको लागि चाहिँ हामीले विद्यार्थीलाई अझ त्यसमा क्युरियोसिटी होस् भनेर क्विज मेला भनेर हामीले ठुलो एउटा प्रोग्राम अर्गनाइज गर्छौँ, जुन प्रोग्रामको माध्यमबाट नै हाम्रो विद्यार्थीहरूले विद्यालयभन्दा बाहिरको धेरैवटा एउटा प्लेटफर्ममा पनि उहाँहरूले जितेर पनि आइसक्नु भएको छ, त्यसलाई प्रमाणित गरिसक्नु भएको छ। त्यसै गरेर क्लब बेस्ड एक्टिभिटिज अघि म्याथको सरले पनि राख्नु भएको थियो। हामी हरेक गतिविधिलाई चाहिँ क्लब बेस लिएर जान्छौँ। खेलकुदमा, हरेक खेलकुदमा राष्ट्रिय स्तरकै कोचहरूलाई हामीले समायोजन गरेर चाहिँ विद्यार्थीहरूलाई एक्टिभिटिज स्पोर्ट्समा सहभागी गराउने गरेका छौँ भने इन्डोर आउटडोरका एक्टिभिटिजहरू पनि त्यति नै हामीले सेड्युल बनाएर अगाडि बढाउँछौँ। र अर्को हाम्रो विद्यालयमा एउटा स्काउट कार्यक्रम छ। यो टोटल्ली हामीले यो स्वतन्त्र रूपमा छोडिदिएका छौँ। यसमा हाम्रो अहिलेसम्म 64 जनासम्म विद्यार्थी भाइ बहिनीहरूले सहभागी जनाउन पाउनुहुनेछ। आज भर्खरै मात्रै यो कार्यक्रमको उद्घोषिका बहिनी विद्यार्थी यो वर्षको क्लोजिङ प्रोग्राम स्काउटकै 2 दिने क्लोजिङ प्रोग्राममा गएर आउनुभएको थियो। यो हाम्रो एकदमै इफेक्टिभ छ। यो विद्यालयले कुनै नियन्त्रण बिना, विद्यालयले यसलाई कुनै रोकटोक नगरिकन यो स्वतन्त्र रूपमा चलाएको भएकोले गर्दा विद्यार्थीको विकास, यसले विद्यार्थीलाई एक्टिभिटिज ओरिएन्टेड हुने, होइन, प्रोजेक्ट बेस हुने, व्यवहारिक शिक्षामा पनि यो स्काउटले राम्रो उहाँहरूलाई यसले भूमिका निर्वाह गर्न सफल भएको छ। त्यसै गरेर अर्को हाम्रो विद्यालयको एउटा विद्यार्थीको विकासका लागि भनेर हामीले डेभलप गरेको, जस्तो हजुरहरूले सुन्नु भएको छ, भर्खरै मात्रै नेपाल सरकारले विद्यालयबाट चाहिँ यो स्टुडेन्ट युनियनहरू हटाउने, होइन, राजनीतिकरण भयो भनेर चाहिँ स्टुडेन्ट काउन्सिलको कन्सेप्ट भर्खर नेपाल सरकारले, यो फेरि हामीले पहिला गर्नु भन्न खोजेको होइन मैले, तर नेपाल सरकारले चाहिँ भर्खरै मात्रै यसलाई इन्ट्रोड्युस गर्न खोज्दैछ। तर हामी विगतका वर्षदेखि नै हामीले प्रोपर स्टुडेन्ट काउन्सिल, एउटा स्टुडेन्ट काउन्सिल नै गठन गरेर यसमा चाहिँ हामीले एउटा निर्वाचन गराउने अनि विद्यार्थीहरूलाई निर्वाचन मात्रै गराउने होइन, उहाँहरूलाई भूमिका दिने। जस्तो आजको कार्यक्रम सञ्चालिका हाम्रो विद्यालयको विद्यार्थी प्रवक्ता हुनुहुन्छ, उहाँले हरेक गतिविधिहरू उहाँ मार्फत मात्रै विद्यार्थी समक्ष पुग्छ। त्यस्तै गरेर हाम्रो स्कुल प्रेसिडेन्ट जो अघि यहाँ मादलमा हुनुहुन्थ्यो, होइन, उहाँ स्कुल प्रेसिडेन्ट हो। उहाँ हरेक गतिविधिको नियन्त्रण, इसिए सिसिएका एक्टिभिटिजहरूका हरेक गतिविधिहरू उहाँहरूकै आफ्नै काउन्सिल मार्फत सञ्चालन हुने गर्छ। त्यसमा हामीले सर्कल भनेर चारवटा सर्कल बनाउँछौँ। त्यो चारवटा सर्कलको सर्कल क्याप्टेन र भाइस क्याप्टेन, 9 क्लासलाई हामीले क्याप्टेनसिप दिएको हुन्छ, भाइस क्याप्टेन चाहिँ हामीले 7 क्लासको स्टुडेन्टलाई ग्रुमिङ गराउनको लागि तयार गर्छौँ। यो स्टुडेन्ट काउन्सिलको माध्यमबाट चाहिँ हामीले सानो सानो विद्यार्थी भाइ बहिनीहरूको लिडरसिप डेभलपमेन्ट अनि उहाँहरूको कन्फिडेन्स डेभलपमेन्ट, यसले पर्सनालिटी डेभलपमेन्ट होइन, पब्लिक स्पिकिङका कुराहरू पनि धेरै सिक्नलाई चाहिँ सहयोग पुगिराखेको छ विद्यार्थी भाइ बहिनीहरूमा। र हाम्रो यो अब हजुरहरूलाई जानकारी गराउनै पर्ने अर्को चाहिँ कतिपय अभिभावकज्यूहरू अब विभिन्न विद्यालयबाट आउँदै गर्दाखेरि विद्यालयको आफ्नो आफ्नै नीति, आफ्नो आफ्नै तरिका हुन्छन् पढाउने, कसरी अगाडि बढाउने भनेर। हामीले हाम्रो पढाउने तरिकामा चाहिँ होमवर्क धेरै अभिभावकज्यूहरूले बुझ्न आवश्यक पर्ने चाहिँ यो नवआगन्तुक अभिभावकज्यूहरूलाई चाहिँ जस्तो गृह कार्य जुन हामीले होमवर्क भन्ने गर्छौँ, यसमा दुई खालको अभिभावक भेट्छौँ हामीले। एक किसिमको अभिभावक मेरो बच्चालाई बढीभन्दा बढी होमवर्क दिइदिनुहोस्, घरमा आएर होमवर्क बाहेक अर्को केही गर्न नपाओस् भन्ने भेट्छौँ। अर्को अभिभावक हुनुहुन्छ होइन यो होमवर्क नदिनुहोस् है, जति पढाउने घर स्कुलमा पढाउनुहोस्, मेरो बच्चा घरमा आएपछि चाहिँ ऊ रिफ्रेस हुन पाउनु पर्यो, खेल्न पाउनु पर्यो भन्ने। अब यो दुईटाको चेप्पामा चाहिँ पर्छ को भन्दा विद्यालय। होमवर्क बढी दिउँ त्यो कम खोज्नेले कस्तो स्कुल भन्ने हुनु हो, टाइम दिनुपर्छ। सोसलाइजेसन, सामाजिकीकरणमा चाहिँ यहाँहरूले सहयोग पुर्याउनु पर्यो, नत्र त यहाँ हुँदा हुँदा कस्तो भइसक्यो भने प्यारेन्ट्स, सिङ्गल प्यारेन्ट्स, दुईजना बुवा मम्मी अनि छोराछोरी मात्र बस्ने, आफन्त पनि कोही हुनुहुन्न उहाँको। अनि हामीले यहाँ के सिकाउनु परेको छ भने तिम्रो बाबाको भाइलाई अङ्कल भन्नुपर्छ भनेर स्कुलले सिकाउनु परेको छ, तर त्यो काम त स्कुलको होइन नि।
आफ्नो बुवाको बुवालाई हजुरबा भन्नुपर्छ भन्ने कुरा प्यारेन्ट्सले हजुरबालाई देखाएर सिकाउने हो। अनि यो चाहिँ यसले चाहिँ सब्जी काट्ने हो, यसले चाहिँ यो चाहिँ दाउरा काट्ने हो, यो खुकुरी हो, यो चक्कु हो भन्ने कुरा अब स्कुलले चाहिँ त्यो पिक्चर देखाएर पढाएको भरमा चाहिँ सिकिँदैन। यो क्लियर हो। यी कुराहरू गर्ने कसले भन्दा यो चाहिँ अभिभावकको जिम्मेवारी हो कि यो विद्यालयले पढाएर पढिने कुरा होइन। यो घोकाएर यो हेर त यो अलिक सानो छ, योहरूले घरमा गराइदिनुपर्छ, तब मात्रै दुईतिरकै हातले मजाले ताली बज्छ, त्यो तालीले अरू विद्यार्थीको विकासमा पनि सहयोग हुन्छ। त्यस कारणले गर्दा अब मैले यहाँ प्रश्नै पारेँ हजुरहरूलाई, हामीले 2 दिन चाहिँ होमवर्क किन नदिएको भन्दा त्यसो भए अब विद्यार्थीले केही नगर्ने त 2 दिन चाहिँ पुरै ल्यापटप र मोबाइल चलाएर मात्र बस्नलाई दिया हो त भन्दा होइन। यो तपाईँहरूको जिम्मा हो। यो 2 दिनलाई व्यवस्थित बनाएर विद्यार्थीहरूलाई घरमा दिनुपर्ने घरायसी नलेज दिने जिम्मेवारी हजुरहरूको हो। त्यसमा केही सरसहयोगको अपेक्षा भयो भने तपाईँहरूले हामीलाई विद्यालयलाई भन्न सक्नुहुनेछ। बरु के सिकाउने, कसरी सिकाउने, कति सिकाउने भन्ने कुरा हजुरहरूलाई यदि कन्फ्युज भयो भने विद्यालयसँग तपाईँहरूले सहकार्य गर्नुभयो भने त्यसको बरु हामी करिकुलम नै हजुरहरूलाई उपलब्ध गराउन सक्छौँ। अब विधाको कुरामा पनि अघि मैले राखेको विशेष शिक्षक र कक्षा शिक्षक हजुरहरूको नानी बाबु सहित हरेक महिनाको अन्तिम आइतबार, यो जेठ महिनाबाट सुरु 10 बजेदेखि 12 बजे।